छैन खुकुरी रम एउटा सिगरेट।
ए बबाल ए आज बबाल भयो। Hi everyone, good morning, welcome back my channel, new day with new vlog.
hello.
तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि बबाल सन्चै छु। आफ्टर अ लङ टाइम, धेरै दिन पछाडि हामी जुम्लामा म भ्लगिङ गर्दैछु गाइज।
चलफल हानिरहेको छु, चलफल हानिरहेको छु धेरै दिनपछि। अब
यस्तो छ नजरिया, धेरै दिन पछाडि चलफल हान्दैछु भनौँ न। अनि चलफल त नभनौँ, हामी आज जाँदैछौँ जस्ट टुर हान्न भन्न नमिल्ने हल्का त्यस्तै छ। अब कपाल सपाल यस्तो गेटअप छ नि।
कपाल सपाल सेपेर चिल्लो गेटअपमा है,
अनि
पक्कै पनि राम्रै कामतिर लाग्छस् होला, त्यस्तो नराम्रोतिर त लाग्दैनस् होला।
अब हेरौँ जाम के अरे। अनि त्यही हो, जाँदैछु। यस्तै छ जिन्दगीमा, भिडियो नबनाएर बनाउनु बिर्से जस्तो छु गाइज मैले होइन। अनि यस्तो छ जुम्लाको हालत, हरियाली भइरहेछ। आजभोलि कोठादेखि कतै पनि गइन्न। अनि त्यही हो, अरू त यस्तै छ, बवाल हो। आज के के हुन्छ देखाउँछु गाइज। उतातिर माई मरिग्यारे के भन्दा त्यही बादल छ, यतातिर यो छ, लास्ट ह्यान्डसम भइकन गएको गाई छ होइन।
ल म छु, ल जुम्लाकै हान्छ म अनि केटा।
उता गुम्बा छ, यता अनि म छु यार। यस्तै छ जिन्दगी मेरो हालत। यता गर्मी छ, अलि पानी आउँछ धरैभरि। अनि खेतहरू हरियाली भइसक्यो जुम्लाको। अरू त यस्तै छ दिनचर्या, यस्तै हो। बिहान कलेज जाने, दिनभरि सुत्ने गाइस। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि तपाईँलाई रिभिल हान्यो ल मैले होइन।
र यस्तो हो क्या, दिनमा नि हामी जब हामी अब 10 क्लास पास भएर होइन, अर्को स्कुलबाट बिदाइ भएर अर्को स्कुलमा भन्दा welcome गरिरहेछौँ क्या हामीहरूलाई। जे भने अलिकता हामी सेलिब्रेटीहरू हौँ क्या, अलि अलि यति यति मात्रै क्या। त्यही भएर हामीले चाहिँ टक्क हनुमानगढ स्कुलमा welcome गरिरहेछौँ क्या। त्यही भएर यसो चिल्लो चिल्लो बनेर गयो हो क्या हामीहरू। अनि कोही कसैले अनि यसो अनि हेर्थ्यौँ कि 11 क्लासको कस्तो को ह्यान्डसम रहेछन् भनेर जज गर्छन् कि भन्ने हो क्या, है क्या।
त्यही हो, सुनिहाल्नुभयो के गर्न जान लाग्यौँ। अनि नत्र हामीहरूको बिहान गयो, अनि 10 बजे कोठा आएर दिनभरि त्यही हो, जे गर्नु मन लाग्यो त्यही गऱ्यो। अनि अरू त्यस्तै हो, यस्तो छ दिनचर्या। बिहान 5 बजे जानुपर्छ। जिन्दगीमा केही गरेर खानु नसकियो नि अब भिडियो बनाऊँ गाइज।
अब कन्टिन्यू हान्नुपर्छ केटा, थाहा भयो कि नै।
अब बुढी खाएपछि हेर्नुपर्छ होइन। अब यो भाइरल नभए पनि तर
अरू भ्युज नगए पनि त होइन, पछि दिन टक्क मेरो सुन्न यस्तो क्या,
लाइफमा म कति अरे 50 वर्ष पुगेपछि हेर्नुपर्छ।
मेरा छोराछोरीले पनि टक्कै यो उमेरमा ल मेरो बाउले नि यस्तो गरेर रहेछ है, ल है टक्क म पनि बनाउँछु। भाइरल मात्रै हुने ठुलो कुरा होइन नि त। त्यो भनेको पछि म जाओस् म नरहे पनि त यो त रहिरहन्छ नि त, हो कि नै। त्यही भएर नि टक्क अब जे भने अब रेगुलर तर मेरो चाहिँ छैन, तर यसको चाहिँ छ। अब रेगुलर हाल्छ क्या। अब के कस्तो गरिरहेछ यो जमानामा, एक यो अवस्थामा कोही कहिले यस्तो गर्छ भनेर टक्क दिइरहेछ केटोले। अब पछि जाओस् यो नरहे पनि जाओस् टक्क यसको 3-4 पुस्ता जति पुस्ताले हेर्न पाउँछ क्या। ल मेरो बाजे यस्तो थियो है, ल मेरो बुवा यस्तो थियो भनेर टक्क हेर्न त पाउँछ। त्यही भएर टक्क बनाइरहेको क्या हामीले, त्यस्तो भाइरल साइरल हुनु छैन क्या, हो कि नै।
हो गाइस, त्यही हो। अब लाइफमा केही गर्न नसक्यो भने यही गर्नु पऱ्यो होइन। अहिले यस्तो छु म, 50 वर्ष पुगिसकेपछि हेर्छु म आफै कैथो रहेछु भनेर छक्क के गाइस होइन। अनि ल मामा यस्तो रहेछ भन्ने जस्तो। अनि त्योहरू पनि हाम्रो क्लासको चाहिँ त्यो है, कहाँको त हुन्थ्यो थाहा भएन, I don't know.
जागो भयो क्या बाल होइन।
हामी यतै हो, तल यस्तो छ अनि यहाँ यस्तो छ। हस्पिटल माथि नजिकै पुगिसक्यौँ। यस्तो छ यहाँको बाटो, हेर्न सक्नुहुन्छ। अनि खतम छ
गाउँतिर झन् कस्तो लाग्यो, गाउँपालिका नगरपालिकाभित्र यस्तो यस्तो रोड छ हेर्नु देखाएन त अलि।
जुम्लामा त यस्तो छ गाउँको,
हाम्रो गाउँपालिकामा झन् नहुने त कुरै छैन नि त होइन।
दुःख छ गाइज। हामी नै हेर त हिलो लागेपछि अहिले चिटिक्कै भएर आएको, यहाँ भालु भएन नि, त्यही त झ्याउ छ होइन। अब हामी त यस्तै हो, अनि आइरहेको छु जसो तसो गरेर। अनि
भारी तेल ठिकै हुँदैन।
होइन साह्रै गर्मी भयो गाइज, त्यही भएर आयौँ। अनि आज इनर्जी लस भइसक्यो जस्तो छ मेरो बोलीमा गाइज। के भयो खै मरिजाने र है। अनि यहाँ के अरे क्याम्पसभन्दा माथि पुगिसक्यौँ है। अनि यस्तै छ मौसम चाहिँ बवाल छ।
अनि यसरी बवाल छ कि यसरी कुरै छोडिदियो गाइस, यस्तो गर्मीले मर्न लाग्यो म चाहिँ। अनि त अरू केही नै गाइस यार, त्यही भएर म हो क्या यहाँ केही भिडियो नबना होइन, त्यो क्या बनाउनु यार, यो जुम्लामा घुमे मात्रै कि अलिकता कतै गए त ठिकै हो गाइस। अनि कहीँ गइन्न, अनि कता क्या बनाउनु भन्ने हुन्छ। अब त्यही हो, केही बनाएर केही गर्न नसकिने भयो होइन। हामी चाहिँ यहाँ स्कुल पुगिसक्यौँ है, welcome गर्ने हो न, ढोकातिर लाग्यो कि कहाँ लाग्यो नि त्यो त होइन। अब हामी एकछिन माथिसम्म पुगेर रिटर्न हुन्छ गाइस। स्कुल चाहिँ यहीँ हो है। स्कुलभन्दा धेरै माथि त भन्दा मिल्दैन, थोरै माथि आइसक्यौँ। अनि जाँदैछु, यस्तै छ होइन, मौसम चाहिँ अच्छा छ, किनभने स्कुल अहिले कोही पनि रहेनछन्, त्यही भएर हामी चाहिँ गइसक्यौँ मरै हो माथिसम्म।
अच्छा अच्छा
अब हावा खाएर आऊँ भन्ने भयो, साह्रै गर्मी छ गाइज, त्यही भएर यहाँ हावा खान गइरहेछौँ हामीहरू। अरू त त्यही हो, यस्तै छ हाम्रो जिन्दगी गाइज। साह्रै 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 गर्मी छ क्या आजभोलि, के भयो यस्तो यस्तो छ। माथि हल्का खाली ठाउँ गएर एकछिन चिलमा बसेर आउनुपर्छ। हामी चाहिँ अब केटिएसतिर फरार भइदिरहेको छौँ, अब माथिसम्म गएर फेरि रिटर्न हुन्छौँ। यहाँ चाहिँ बसिरहेको छ खोला, यस्ता छ जुगडा खोलो। अनि धेरै फोहोर हुन्थ्यो, यो पानीले गर्दा सफा बनाइरह होला सायद। अनि यस्तै छ मौसम, हामी जाँदैछु त्यो बसेको म त कहीँ जाने होइन। अनि त्यही हो, बवाल छ। माथिसम्म पुगेर फर्किसक्यौँ है, ब्याक टु होम भन्न नमिल्ने ब्याक टु स्कुल। अब हामी जाँदैछौँ स्कुलसम्म। अब हल्का धेरै त माथि आएको थिएनौँ, अलिअलि माथि आएको छौँ। जाँदैछु, तलतिरको भ्यू यस्तो देखिरह। आजभोलि जे जस्तो भए पनि तर हरियो भएपछि बबाल चाहिँ बबालै हो क्या। अनि पानी मात्रै पर्छ त्यही भएर हल्का साह्रो मिस्टेक हुन्छ आजभोलिको मौसम, नत्र बबाल त बबाल हो गाइज। अब आजको दिनचर्या कस्तो हुन्छ हेर्दै जाऊँ, जस्तो हुन्छ त्यस्तै देखाउँछु म तपाईँहरूलाई गाइज। एक्स्ट्रा बोनस दिन चाहन्न नत्र म। अनि त्यही हो, अरू केही गर्न चाहन्न। अनि त्यही त हो, अरू त अरू म भन्नै बिर्सेँ। हामी चाहिँ यति तल पुगिसक्यौँ, त्यति हो अब होइन, प्यालो देखिन्छ त्यही हो। जाँदैछु अब स्कुलभित्र कति छन्, कस्तो फिल भइरहेछ,
कोही पनि नआइकन मलाई केही फिल भएन अहिले।
Welcome हुन पाइरहेको छ यार, यस्तो सेलिब्रेटी तल तर कोही रहेनछन् के, त्यही नमजा होला जस्तो।
welcome अलि अलि हुन्छ नि त अलि।
अहिले एक्लै दुईजना मात्रै भित्र छिर्ने नि लास्ट नमजा फिल भइरहेछ। छिरौँ त्यही पनि यहाँसम्म आइसकेपछि छिर्नै पऱ्यो होइन। अब होइन चाहिँ कोडा छिर्दिने हो गाइस अहिले म त रिस उठेपछि है त। ल गाइस, यहाँ कोही रहेनछन् है स्कुलमा, त्यही भएर हामी गइसक्यौँ,
ल यार अन्याय भयो क्या यार, 12 बजी आउनु भन्ने यार, यस्तो यार हामीलाई चाहिँ यस्तो बाल मतलब दिनु भएन नि त, हो कि नै? हाम्रो पनि त हामी पनि त यार काहीँ न काहीँ काम लाग्ने मान्छे हो त नि। हामीलाई यार भ्यालु छैन यार, कोही पनि आएन अहिले बोलाइदिने हो।
यहाँ फर्किसक्यौँ है। अहिले आउँछ एकछिनमा भन्ने हो कि
होइन क्या, तिनीहरूको प्रोग्राम तिनीहरूको भयो क्या, हामी पनि त काहीँमा पनि हामीहरू पनि कति महत्त्व छ क्या यार। यस्तो हामीहरू कति 12 बजी आऊ भन्ने यार असन केही छैन, हामीले यस्तो गर्नु भएन नि त यार।
चित्त दुख्यो त्यस्तो खालको। अनि त्यो हामी जाँदैछु बाटोमा पुरै चिलमा है।
केटाहरू आइरहेको छ लिएर,
केटाहरू आएन, केटाहरू आए पनि नो मतलब यार, हामी गइरहेको छौँ। अब हामी तलसम्म पुगेर आउँछौँ, हस्पिटल गएर चेकअप,
यसले चटपटा चटपटा खुवाउन भनिरहेको छ, ल चटपटा खुवाउँछ होइन,
त्यहाँबाट छक्का जस्तोमा चटपटे खाने न केटीको जना गाइस होइन। अनि हामी चाहिँ जाँदैछु तल पुगेर आउने हो है, पुरै चिलमा।
उसले मात्रै खाँदैन नि केही छ त्यहाँ।
चटपटे खान गएर चटपटे मगाए हेर्दा त भैँसेले खाने जतिमा यति धेरै मगाएको गाइस, कुरै छोडिदिनु क्या, कसरी खाने हो खै, खान्छ जे होस्। यस्तो छ, खाएर के गरेर सब गरेर आइसक्यौँ है। अब जाँदैछु यहाँ हामी ओ यो हान्न यहाँ यस्तै छ।
सबभन्दा बढी यसले
गाइस हामी चाहिँ यहाँ इन्ट्री भइसक्यौँ, यहाँ यस्तो छ माहौल।
म स्कुल हो
ल मा जता त्यतै अब के गर्नु पऱ्यो यहाँ, त्यही हो। यस्ता केटाहरू टिकटक बनाउने लाग्यो, हेर त पर। ओहो नि रोल क्यामेरा एक्सन। ल गाइस हेर्नुहोस् यहाँ पर।
ट्यालेन्ट भएपछि यति पो हुनु पऱ्यो क्या, हो कि नै? सब चिजमा क्या, पढाइदेखि लिएर न टिकटक बनाउनदेखि लिएर क्या। घरमै बना न भिडियो।
अनि ऊ फर्की।
ताली बजाइदिएँ म्याम।
न न न न न न न न ए।
समात समात के। रागमा साला राम्रो चाहिँ हामीलाई यस्तो टिका लगाएर स्वागत गर्न लागेन न। यी सब 11 क्लासका हुन्।
दुईजना।
ल ल।
सबैजना दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजना राम्रोसँग।
गाइस है, हामी यहाँ यस्तो केटाहरू सम्मान हानिरहेछन्।
हेलो।
कक्षा 12 का मेरा प्रिय दाई जीवन सङ्गत बोहरालाई आफ्नो नृत्य कला देखाउन म स्टेजमा।
ल गाइस, फोटो खिचिरहन है। ए फोटो सेसन सकियो। ल ओहो, ल गाइस ल।
ल अब चाहिँ खाना खाने कार्यक्रम भइरहेछ होइन। यहाँ मस्तले दिइरहेछन् तर होइन, यहाँ हेर दुवै हालिदिन्छन् चुराएर लास्ट थोरै हालिदिएन होइन। यस्तो भोक लाग्यो दिनमा खाना खान पनि बोलाएको थियो होइन। ल गाइस सब 11 क्लासकाले खाइरहेछन् होइन। ल ल मा ल दोस्त ल मा कति आयो ल। के अरे दोस्त के भन्नु छ क्या यस्तो खानालाई के छ दोस्त?
अनि मासु हालेर नै अत्याचार गरेन भनेको होइन।
ल दोस्त ल यहाँ के कमी छ अरे दोस्त माग न अनि।
के अनि सब चिजको कमी छ, केही पनि छैन।
ल जा रमाइलो भइरहेछ यहाँ देख्न सक्नुहुन्छ सब 11 क्लासको मात्रै हो होइन। मासु चाहियो मासु।
मटन चाहियो भने त
अनि त
गोली किन हाला?
ल ल दोस्त खाऊ ल राम्रोसँग खाऊ है ल। ल दोस्त मलाई चाहियो त। अँ के दोस्त भड्डी ल्याऊ है भड्डी। ल त्यही हो अब खाना खाएपछि ल यस्तो यहाँ आजको चाहिँ कति 12 बजे बोलाइदिए असन भोकै राखिदिए होइन। 4 बज्न लाग्यो अहिलेसम्म मुर्दाबाद छ के मैले त खाने केही पनि नखाइन आएँ के हो कि नै। बोर्ड चाहियो नि त। कति 12 क्लास नि ए मजा गर्ने होइन कि नै दोस्त हामीलाई नि हेर न केही दिएन कि नै दिएन कि नै। पछि 12 क्लास पछि मासलाई हामी केही पनि दिन्न कि नै 12 क्लास हो कि नै दोस्त। खाना चल्ने हो खाऊ ल।
हाल्ने नि हुन्छ, टाढो पुगिजान्छ।
खाना चल्ने हो खाऊ के यार। यार हामीले अनि हाल्ने यार। ल दोस्त यहाँ के कमी छ भन त दोस्त।
यहाँ कमी, यहाँ अब तिन पानीको कमी छ होइन। अर्ना खुकुरी रम, एउटा सिगरेट, एउटा लाइटर, अनि मासु झोलहरू सब चिजको कमी छ।
अँ के दोस्त नि यार ल्याउ हुँदैन दोस्त नि यार।
ए मासु ल्याऊ।
खाना चल्ने हो माथि खाऊ खाऊ ल।
खाने यार, भाइ भालु छैन यार, मासु खाने यार, नखाने न केही ल्याइदिन्न यार अलिकति यार। ल खाऊ खाऊ, खाना जाने हो, खाऊ खाऊ। अरू खाना पाउने हो कि नै दोस्त? काङ्ग्रो कदुको तिउन दोस्त, आलुको तिउन। थर्कै थर्कै खाने ठाउँ यहीँ हो के। ल भएको त छोडिदेऊ, छोडिदेऊ। फेरि पालोको पैसा हो कि नै? आज पनि राम्रो खुवाइदिए, पर्सि बिदानी राम्ररी खुवाइदिने हो कि।
के अरे
झोलायो झोलायो झोल। यो झोलमा खाना व्यवस्था के नै? अनि जाऊ ल्याउनु न त नि। ल ल। सबले घिचिकन गयो होइन, सबैले लिन्नी घिचिकन गयो होइन, अझ यहाँ घिचिँदैछन् होइन, अब घिचेर जान्छन् अब। ल सब घिचिकन मर्यो अरे, सेटिया हिर्किया लुन्डिया अरे।
सबै सकेर हामी चाहिँ निस्किसक्यौँ है। अनि केटाहरू यहाँ टन्न छन्। अनि त्यो हामी गइसक्यौँ। अब आजको दिनचर्या कस्तो भयो हेर्नुभयो होला तपाईँले, कमेन्ट हान्नु होला। अनि हामी गइसक्यौँ। ल ल ल, त्यही हो, छुट्टी भयो अरे। ए बबाल भयो ल, ए आज बबाल भयो ल, साउन झुक्यो ल बबाल है। ए ल दुई तिन देखाउन अब दुई हुँदैनन्, तिन देखाउ दुई हुँदैनन् के। आजको दिनचर्या कसरी न कसरी गइसक्यो है। अहिले चाहिँ यहाँ पानी पर्ला जस्तो भयो, 6-7 कति बजिसक्यो। अनि हामी जाँदैछु कोठा है। यस्तै छ गाई, सिलिन्डर सकेर पाइनै पाइँदैन। अनि भोलि लाइन लाग्न जानु पर्ला जस्तो छ बस पार्कतिर। अनि त्यही हो, आजको दिन कस्तो भयो कमेन्ट हान्नु होला गाइज। अनि त्यही हो, thank you for watching, see you next vlog. त्यही हो, बाई बाई गाइज।